कता कता थिएँ म टोलाको, त्यही बेलामा सानोले बोलाको, रुमाल हल्लाई हल्लाई ए बोलाउन त बोलायो मायाले मलाई हो कि कलाई।
मलाई हो कि कसलाई
एकदम गाउँको इज्जत पनि राख्ने भई यो केटीले, गर्ने भई देश खाने भई भन्छन्। यो के भयो मलाई, किन मेरो मनले उसैलाई रोज्छ, किन मेरो आँखाले उसैलाई रोज्छ।
तँलाई माया बसिहाल्दैन।
नाइ नभन्नु, नाइ नभन्नु, नाइ नभन्नु ल, नाइ नभन्नु ल।
गरी समीक्षाको आवाजलाई धेरै मन पराउनु भएको छ, उनको अभिनयलाई चाहिँ एकदमै मन पराउनु भएको छ। वनमा फल पाक्यो बाबा, गाउँघरले डाक्यो, नबस्नु भो परदेश आउनु फर्केर।
वनमा फल पाक्यो बाबा, पातली दुब्ली थिएँ अनि नराम्री काली थिएँ, कस्ती थिएँ अहिले आएर यहाँ कस्ती भएँ मलाई नि थाहा छैन। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर।
गाउँको मान्छेले त नथाहा पाएका, मैले बाला नाइन भन्नु ल 5मा बालपनको उमेर गीत गाएको छु भन्ने त नथाहा पाएका, धेरै जस्ताले मेलिना राईले गाएको हो भनेर भन्थे होइन। मेलिना दी नै फेभरेट हुनुभएको मेरो। सानोमा त एकदम गरिब हुनुहुन्थ्यो रे। शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, सागर सरी चोखो माया तिमीलाई दिउला।
शिरैमा शिरबन्दी कानैमा मेरो झुम्का, सागर सरी चोखो माया तिमीलाई दिउला।
खोला खोला बनेर समुद्र बन्छ, परिश्रमको फल मिठो हुन्छ।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूमा स्वागत गर्न चाहन्छु। म विशाल राई। आज भने तपाईहरुले फ्रेममा पनि देखिसक्नु भएको छ र केही हाइलाइटहरूमा पनि तपाईहरुले देखिसक्नु भएको छ। आज मेरो साथमा विशाल चौतारीको साथमा चाहिँ को हुनुहुन्छ भनेर अहिलेको पछिल्लो समय चाहिँ एकदम धेरै भाइरल बन्नुभएको समिक्षा अधिकारी सँगै उहाँको गुरु सबथोक अहिले उहाँले नि हिँडाइरहनु भएको छ, दौडाइरहनु भएको छ। चर्चित सङ्गीतकार बसन्त सापकोटा सर हुनुहुन्छ। दुवैजनालाई विशाल चौतारी टिभीमा स्वागत गर्न चाहन्छु म।
धन्यवाद, नमस्कार।
Thank you so much and सबैजनालाई नमस्कार।
ओके, मैले थोरै अलिकति जोड्न चाहेँ होइन, इन्टरभ्यूभन्दा अगाडि चाहिँ समिक्षा एकदम धेरै हाँसिरहेको थियो, अहिले इन्टरभ्यू हुने बित्तिकै सुरु हुने बित्तिकै चाहिँ अलिकति हाँसो रोकिया छ, किन?
अब खै अब कुनै बेला एकदम हाँसो लाग्छ, कुनै बेला एकदम रुन मन लाग्छ, कुनै बेला एकदम के गरौँ के गरौँ हुन्छ।
ओके, आजको कुराकानी चाहिँ एकदम रमाइलो हुनेवाला छ। मैले फर्स्टमा चाहिँ बसन्त सरलाई सोध्न चाहेँ होइन, गीत हिजो रिलिज भएको छ, एकदम धेरै दर्शकको एकदम राम्रो साथ पाउनु भएको छ होइन, कस्तो फिल भइरहेछ अहिले, गीतको प्रतिक्रियाहरू कस्तो आइरहेछ, यो बारेमा बताइदिनु न।
एकदमै राम्रो आइरहेछ होइन।
हजुर,
मैले फर्स्ट टाइम अभिनय गरेको थिएँ म्युजिक भिडियोमा, समीक्षाले पनि फर्स्ट टाइम अभिनय गरेकी थिइन्।
एक्ज्याक्टली, त्यो बारेमा
अलिकति प्रतिक्रिया त्यस्तै आउने हो कि हामीले अभिनय गरेर डराइ डराइ अभिनय गरेको थियौँ होइन।
हजुर,
तर जब भिडियो आयो सम्पूर्णले चाहिँ बाबाको रोललाई, छोरीको रोललाई एकदमै मन पराइदिनु भयो, गीतलाई पनि मन पराइदिनु भयो, यसको सम्पूर्ण पक्षहरूलाई मन पराइदिनु भयो। विशेष गरी समीक्षाको आवाजलाई धेरै मन पराउनु भएको छ, उनको अभिनयलाई चाहिँ एकदमै मन पराउनु भएको छ। चञ्चले हाँसिरहने मान्छे चाहिँ एकदमै रोइरहेको छन्, सिरियस रोलमा पनि एकदमै राम्रो देखिएको छ भनेर चाहिँ भनिरहेको छ होइन।
एक्ज्याक्टली, ओके,
किन भन्दा चाहिँ हाँसिरहने मान्छेले चाहिँ त्यो अब सिरियस रोल पनि गर्नलाई चाहिँ गाह्रो हुन्छ, तर त्यो पनि उनले निभाएकी छिन् होइन। एकदमै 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 खुसी लाग्छ।
एकदमै। ओके, म त्यो भिडियोको विषयमा पनि आउनेछु। ओके, गीत रिलिज भइसकेपछि, सायद भाइरल भइसकेपछि चाहिँ पहिलो गीत के भन्छ यही गीत हो होइन, यो गीतबाट चाहिँ कस्तो प्रतिक्रियाहरू आइरहेछ समीक्षालाई होइन, पर्सनल्ली कस्तो भइरहेछ?
म त एकदम खुसी छु र एकदम राम्रो प्रक्रियाहरू आएछ। अब अङ्कलले भनिहाल्नुभयो एकदम राम्रो, नराम्रो भनेको कुनै पनि आएको छैन।
वा, ओके, मैले जोड्न चाहेँ होइन, यति धेरै हाँसिरहने मान्छे होइन, यति धेरै हाँसिरहने मान्छे अब म्युजिक भिडियोमा चाहिँ एकदम धेरै रोएको छ होइन, यताउता कस्तो कस्तो भयो भिडियो गर्दाखेरिको अनुभव?
अब अङ्कलहरू, अब म सुतिरहेको थिएँ होइन, अङ्कलहरू अचानक आउनुभयो, म त अचम्मै परेँ है। अनि त्यहाँबाट अनि त्यो दिनमा चाहिँ एकदम रमाइलो भयो। अब एकदम एकदम रमाइलो भयो, खुसी भयो होइन। अब सुटिङ गर्ने बेला पनि अब रुनी रोल थियो, अनि एकछिनसम्म त्यो रुनी अनि त्यो कट भन्ने बित्तिकै हाँसिहाल्ने म। त्यस्तो
ओके ओके, मैले रुन होइन, रुनको लागि चाहिँ नर्मल्ली के भन्छ त्यो ग्लिसरिनहरू के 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 हाल्नुपर्छ अरे नि, तिनीहरू हाल्नु परे परेन समीक्षालाई?
पर्यो नि हालेको
ओके ओके, बसन्त सरले के भन्नु लाग्नु भएको छ?
हाँस्दैन आएर
यिनले चाहिँ त्यो यस्तो निदाइरहनु बाबा भन्छ नि, बाबा गर्छ कि यिनले, बाबा भनिन्छ यिनको एक्सप्रेसन होइन, सिधै नि हा गर्ने के
बाबा भन्ने
ओके, तपाईँहरूको अलिकति मैले जोड्न चाहेँ होइन, बाबाको रोलमा हुनुहुन्छ तपाईँ चाहिँ एकदम हुन्छ नि त्यो मिठो खानेकुरा मलाई एकदम धेरै अघि पनि मैले अफ the record मैले भनिरहेको थिएँ होइन, त्यति मिठो खानेकुरा छोरीलाई नखुवाएर तपाईँ आफै खाइदिने सर?
होइन। अब निर्देशक हाम्रो सुबी के अरे सरोजोली सुदीप बराल सरले चाहिँ उहाँहरूले चाहिँ नानीलाई पनि खुवाउनु पऱ्यो नि, मैले भनेको होइन तपाईँले मात्रै खाने, नानीले खुवाउने।
हजुर।
अब डाइरेक्टरले जे भन्नुभयो त्यही त मान्न पऱ्यो मैले, त्यही नै हो, अब के गर्नु त, खासमा भएको थियो।
एक्ज्याक्टली।
तर त्यो दिनमा चाहिँ यिनलाई पनि एकदमै भोक आएकी थिइन् होइन, अनि मैले खाँदाखेरि उनलाई मुखमा पानी आयो भन्दै थिइन् क्या यिनले।
हजुर।
अनि कट कट बिचमा कट कट भन्ने अङ्कलले त खुवाएको खाएको, अनि अङ्कल मेरो मुखबाट थुका, अङ्कलले आहा कति मिठो भन्दै खाने, एकदम रमाइलो भयो जोस।
ओके ओके, यो रमाइलोको कुराहरू जोड्दै गरौँला होइन। अहिले भने विशाल चौतारी जति पनि हेरेर बसिरहनु भएको छ उहाँहरूले चाहिँ गीत को अफर चाहिँ किन नगरेको भनेर मलाई कराउनु पनि सक्नुहुन्छ। सो आज अहिले चाहिँ गीतै सुनौँ होला पहिले।
ओके, बाबा गीत सुनाउनु पहिला है।
ल हस् ल।
ओके।
ओके। वनमा का फल पाक्यो बाबा, गाउँघरले डाक्यो, नबस्नु भो परदेश आउनु फर्केर बाबा, नबस्नु भो परदेश आउनु फर्केर।
वाउ। ओके, यो गीत गर्दाखेरिको रमाइलो पलहरू, रमाइलो क्षणहरू।
भइसक्यो।
यसको रमाइलो पल छ, एकदमै रमाइलो पल छ। हामी चाहिँ त्यो रेकर्डिङ गर्न भनेर आएको थियौँ, अकस्टिक स्टुडियोमा रेकर्डिङ, भोलि समीक्षा काठमाडौँ आएकी छिन् रेकर्डिङ गर्नु। यति धेरै पत्रकार मित्रहरू आउनुभयो, यति धेरै घुइँचो लाग्यो कि मैले 2 बजे रेकर्डिङको टाइम राखेको थिएँ, 6 बजे बल्ल।
हजुर।
अनि फेरि उहाँहरूलाई हजुर बिन्ती छ हजुर, नानीको आज भोकल भएन भने मलाई एकदमै गाह्रो हुन्छ भनेर अनि ढोका लगाएर 1 घन्टा चाहिँ कसैलाई पस्न नदिएर अनि त्यसपछि रेकर्डिङ गराएको। उनीले पनि बिहान दिनभरि गीत गाउनु पर्ने, अनि त्यो भोकल चाहिएको कस्तो थियो भन्दा एकदमै स्याड रोएर गाए जस्तो थियो होइन। उनको त नेचुरल्ली कस्तो भन्दा त्यो रोएर गाएको जस्तो किन सुनियो भन्दा चाहिँ उनी थाकेको थिइन्, गीत गाइरहनु पर्ने उसलाई होइन।
ओके। हजुर।
गाए अब इन्टरभ्यू त तपाईँको यति दियो कि अनि कहिलेकाहीँ भने मलाई इन्टरभ्यू फलानाको इन्टरभ्यू आउँदा फलानाको इन्टरभ्यू आउँदा मैले नि इन्टरभ्यू दिन पाए हुन्थ्यो भन्ने सोच राख्थेँ, तर आज मैले इन्टरभ्यू यसरी दिएँ कि धोकै पुग्ने गरी दिएँ भन्थ्यो क्या यिनले।
त्यस्तो
ओके ओके।
भन न, तिमी भन न।
हो।
हो त्यही हो। अब मलाई अब यति अब इन्टरभ्यूहरू सबैको हेरिरहेको थिएँ मैले होइन, अनि मलाई नि कस्तो हुन्थ्यो भने आहा यिनीहरूले त यसरी इन्टरभ्यू, मेरो नि यस्तो दिन कहिले आउला, यसरी इन्टरभ्यू दिन कहिले आउला, मेरो नि यस्तो दिन भन्ने सोच्थेँ क्या मैले।
वाह वाह।
अहिले त आम्मामा
अहिले चाहिँ भयो भयो हो क्या हो। ओके, जति पनि होइन, थोरै म केही समय अगाडिको नाइना भन्नुला 5 गीत रेकर्डिङ अनि त्यो समयमा फर्किन चाहन्छु होइन। त्यति बेला पनि समीक्षाले जब गीत गायो, चलचित्र रिलिज भयो होइन, त्यति बेला पनि उसको स्वरको प्रशंसा त्यति बेलै पनि भइसकेको थियो होइन। तर भाइरल भन्ने अहिले आएर ऊ चाहिँ अहिले भएको छ होइन। दर्शक विश्वभरि जति पनि नेपाली दाजुभाइहरू रहनु भएको छ सबैमा पुग्नु भएको छ होइन। त्यो समयमै हुनुपर्थ्यो या के थियो जस्तो लाग्छ सरलाई चाहिँ?
होइन, कुनै पनि चिजको टाइम आउँछ होइन। मलाई अर्को कुरा के लाग्छ भन्दाखेरि चाहिँ म आफ्नो अनुभव सुनाउँदाखेरि चाहिँ धेरै गीतहरू मैले गरेको छु, धेरै गीत सुपरहिट छन्, तर पनि नेपालमा धेरैजनालाई चाहिँ तपाईँले के गर्नुहुन्छ भनेर सोध्नुहुन्छ क्या।
एकदम।
त्यो के हो भन्दाखेरि चाहिँ हामी ब्याकग्राउन्डमा काम गर्छौँ होइन। फिल्ममा त विशेष गरी फिल्ममा गायक गायिका पनि ब्याकग्राउन्डमा हुन्छ, किन भन्दा प्लेब्याक प्ले ब्याक भनेको चाहिँ के भन्दा प्ले ब्याकमा हो क्या।
Playback singing हो, प्लेब्याक, यस।
भनेपछि हामीहरूको बानी के छ भन्दाखेरि चाहिँ भिडियो हेर्छौँ, हामी डिस्क्रिप्सन हेर्दैनौँ होइन।
वाह, हजुर,
मैले कम्मरमाथि पटुकी मेलिना राईले गाउँदाखेरि धेरैजनाले अन्जु पन्तले गाएको भनेको थियो होइन।
हजुर,
भने जस्तै अहिले मेलिना राई एकदमै चर्चित छिन्, अनि त्यो बालापनको उमेर पनि मेलिना राईले गाएको भनेर धेरैले अनुमान, मैले पछिल्लो टाइममा यो त नानीले गाएको हो नि भन्दाखेरि चाहिँ ए हो र मेलिना राईले गाएको सोचिरहेको थियौँ भन्छ।
एक्ज्याक्टली,
भन्दाखेरि चाहिँ कस्तो भन्दाखेरि चाहिँ डिस्क्रिप्सनमा त बकाइदा लेखिया छ हामीले गीत, फलानु समीक्षा अधिकारीले गाएको छिन्। त्यहाँ चाहिँ मैले के भन्छु भन्दाखेरि सेडिना शर्मासँगै त समीक्षा अधिकारीलाई नचाउनु त भएन, प्ले back भनेपछि हामी अलिकति खोज्नमा चाहिँ अलिकति कन्जुसाइ गर्छौँ।
Exactly, playback, yes, exactly.
अनि फेरि त्यहाँबाट चाहिँ
यसको दोष चाहिँ तपाईँ नर्मल्ली एउटा दर्शकलाई नि दिनुहुन्छ भन्ने मतलब?
दर्शकलाई भन्दा पनि हामी पनि कमजोरी छ। हाम्रो पनि के कमजोरी छ भन्दाखेरि चाहिँ अब हामीले राम्रो प्रतिभा लिएर आयौँ, त्यति बेला चाहिँ हामीले विभिन्न कारणहरूले चाहिँ उनलाई देखाउन सकेनौँ, हाम्रो पनि कमजोरी छ। तर पनि के भन्दा हामीले बकाइदा साथ चाहिँ डिस्क्रिप्सनमा मजाले लेखेका छौँ, गायिका समीक्षा अधिकारी शब्द सङ्गीत बसन्त सापकोटा बालपनको उमेर बकाइदा लेखेको छौँ।
एक्ज्याक्टली, अहिले पनि सर्च गर्दाखेरि हजुर, एक्ज्याक्टली,
भनेपछि यो समीक्षा अधिकारी भन्ने मान्छे को रहेछ, कस्तो गाएको रहेछ भनेर चाहिँ एउटा सोधी खोजी पनि गर्नु पर्थ्यो। र उनीले चाहिँ ढिलै भयो राम्रै भयो, जे भयो राम्रै भयो। मैले त एउटा कुरो के सोच बनाइरहेको थिएँ भन्दाखेरि चाहिँ समीक्षा अधिकारी मसित छिन्, मैले 9 क्लासमा चाहिँ भएपछि काठमाडौँ आउनुपर्छ रेकर्डिङको लागि अथवा पढ्नै काठमाडौँ आउनुपर्छ नानी तिमी अब त्यहाँ लाचोक बसेर हुँदैन भन्ने सोच राखेको थिएँ।
राम्रो भइरह्यो।
हामी अर्को रेकर्डिङ पनि गर्ने अवस्थामा थियौँ होइन। तर पनि मलाई एकदम खुसी लाग्छ के भन्दा चाहिँ टाइमभन्दा अगाडि नै नि राम्रो भयो, सबैजनाले चिन्नुभयो।
एक्ज्याक्टली,
कोही कोही मान्छे मात्रै यस्तो हुन्छ, लक्की पर्सनमा उनी पर्छिन्। किन भन्दा चाहिँ धेरैजना गाउने राम्रो गाउनेहरू हुनुहुन्छ, समीक्षा जस्तो धेरैजना गाउने राम्रो हुनुहुन्छ। तर पनि के भन्दा उनीले चाहिँ यस्तो प्लेटफर्म पाइन् कि उनी अहिले चाहिँ जहाँसुकैको मान्छेले नि ओहो राम्रो गाउने चाहिँ समीक्षा अधिकारी भनेर चिन्नुहुन्छ। त्यो मलाई एकदम खुसी लाग्छ। त्यही।
ओके, म समीक्षातिर जान चाहेँ होइन। त्यो बेला बालापनको उमेर जब गीत रेकर्ड गर्दाखेरि कस्तो थियो माहौल होइन, अनि भाइरल अहिले भइरहँदाखेरिको माहौल, त्यसलाई डिफ्रेन्स एउटा आफूले हेर्दाखेरि चाहिँ कस्तो लाग्छ?
अब सुरुमा होइन, अब म सुरुबाटै कहानी भनिदिन्छु होइन।
Okay okay okay.
अब सुरुमा चाहिँ अब मेरो स्कुलको नाम चाहिँ श्री महेन्द्र सेकेन्डरी स्कुल हो होइन। अनि त्यहाँ चाहिँ अब छक्का पन्जाको सुटिङ गर्ने भनेर आउनुभएको थियो, छक्का पन्जाको टिम होइन। अनि त्यति बेला चाहिँ अनि त्यो हाम्रो स्कुल श्री महेन्द्र सेकेन्डरी स्कुललाई खास अब त्यो सुटिङ गर्दा त्यो छक्का पन्जामा चाहिँ खानी डाँडा माध्यमिक विद्यालय राखेको थियो होइन।
Okay.
अनि त्यति बेला चाहिँ अनि मैले नाइना भन्नुलको गीत गुनगुनाइराखेको थिएँ होइन। अनि त्यति बेला अनि क्यामराम्यान पुरु अङ्कलले र chief assistant director Sudeep Kunwar दाइले सुन्नुभयो है।
Okay.
अनि उहाँहरूले लगेर अनि मलाई गीत गाउन लाउनु भयो। अनि गीत गाउन लाउँदा फेरि अनि मैले गाएँ। अनि गाएपछि नि एकदम राम्रो लाग्यो उहाँहरूलाई होइन। अनि त्यहाँपछि अनि हाम्रो अनि फेसबुकहरूमा युट्युबहरूमा हालिदिनु भयो। अनि हाम्रो बसन्त अङ्कललाई पनि ट्याग गर्नुभएछ होइन। अङ्कलले हेर्नुभएछ, अङ्कललाई एकदम मन परेछ होइन। अनि अङ्कलले चाहिँ अनि के अरे भन्नु त त्यहाँ त
अनि त्यसपछि
समीक्षाले नि भन्ने।
होइन आफ्नो त्यो बालापनको
बालपनको उमेर चाहिँ मैले त्यति बेला अब एउटा कुरो के भन्दा एउटा संजोग हो, 9.3 5 चाहिँ सुटिङ भएर रिलिज हुने तर्खरमा थियो। गीत अर्को तलाउमा ढुङ्गा नआन भन्ने गीत चाहिँ सुटिङ भएको थिएन र 9.3 टाइटल ट्र्याक चाहिँ मैले मिक्सिङ गरेर लिएर जाँदाको बेलामा चाहिँ अनि विकास दाईलाई मैले सुनाएँ, टाइटल एकदम राम्रो भएछ भाइ भन्नुभयो। अनि अर्को एउटा गीत बनाएको छु दाइ, मैले भाइलाई बाबुलाई हेरेर, मेरो बाबुलाई हेरेर, बाबुले चाहिँ के भन्दा त्यो मेरो मोबाइल चाहिँ जाने बित्तिकै हेर्छ, मोबाइलमा हेर्ने बित्तिकै उसले चाहिँ विभिन्न कुराहरू चाहिँ त्यो असम्भव कुराहरू पनि बाबाले गर्न सक्नुहुन्छ भनेर भन्छ कि। अनि त्यसपछि मैले यस्तो त हुँदैन बाबु भनेर हुन्छ भनेर भन्छ कि। अनि त्यसपछि यो उमेर त मलाई पनि आएको थियो, चिन्ता केही पनि छैन, जे पनि गर्न सकिन्छ भन्ने टाइपको। अनि त्यो थिममा मैले लेखाएको थिएँ, मैले यस्तो खालको गीत लेखाएको छु भनेर भनेको मैले चाहिँ खासमा के फेरि कहाँ आउँछ र घुमेर त्यो बालापनको उमेर लेखाएको थिएँ क्या। अनि त्यसलाई यो बनाऊ भन्नुभयो। अनि सेडिना नाच्छ, कसले गाउँछ भन्दा समीक्षा अधिकारीले गाउँछ।
ल अब त्यहाँ त म भन्छु
दुई दिन
ओके ओके, यहाँबाट
है।
अगाडि।
अब त्यस्तो भयो होइन गीत, अब अङ्कलले लेख्नुभयो।
समीक्षाले।
अनि त्यहाँपछि अब अङ्कललाई नि एकदम धेरै धन्यवाद दिन चाहन्छु होइन। अब आज यहाँसम्म आउन पाएकी छु अब अङ्कलले गर्दा है। अनि त्यति बेला गीत गाउँदाखेरि चाहिँ अनि म अलि कस्तो नराम्री पनि थिएँ, पातली, तपाईँले देख्नु, पातली दुब्ली थिएँ अनि नराम्री काली थिएँ।
मैले पनि भेटेको थिएँ होइन।
त्यति बेला त अब असार थियो होइन, अनि धान रोप्न मेला हिँड्थ्यौँ हामी त अब है, यसरी अब यस्तो यति पैसा भए पनि खाजा खान हुन्छ स्कुलमा भनेर दिनदिनै ढाड दुखाइ दुखाइ मेला हिँड्थ्यौँ। अनि मेला अनि अङ्कलले डाइरेक्ट मलाई बोलाउनु भयो है, ल नानी तिमी यसरी आऊ भनेर भन्नुभयो है। अनि म चाहिँ अनि गएँ। अनि गएपछि अनि अङ्कलले अनि यहाँ होटेलमा राखिदिनु भयो। होटेल दिदी फुपू दिदी र म आएको थियौँ, अनि होटेलमा राखिदिनु भयो, सबै अङ्कलले गर्नुभयो। अनि भोलिपल्ट अनि गीत रेकर्डिङ भयो। अनि भएपछि अनि विकास सर आउनुभयो। अनि विकास सरले नि एकदम राम्रो छ भन्नुभयो। अनि त्यहाँबाट पछि चाहिँ अब म अङ्कललाई कहिले पनि बिर्सन चाहन्न होइन, अहिले अङ्कलले गर्दा आज यहाँसम्म आउनु पाएकी छु र विकास अङ्कललाई नि एकदम धेरै धन्यवाद दिन चाहन्छु है।
एक्ज्याक्टली।
अनि राख ल भनेर 10,000 रुपियाँ दिनुभयो त।
विकास अङ्कलले अनि लौ पकेट मनी खाजा खाऊ भनेर 10,000, त्यति बेला त मलाई अब हुन्छ नि अब ए मा 5 रुपियाँ दिए पनि कति ठुलो हुन्छ कि होइन।
या।
अब त्यति बेला अनि 10,000 लौ नानी पकेट मनी भनेर 10,000 रुपियाँ दिनुभयो। दिएपछि अनि हामी फर्क्यौँ अनि घर।
ओके, अब भाइरल पछिको अब माहौल होइन कस्तो भएको थियो त्यति बेलाको एक्साइटमेन्ट, अब त्यो जोड्न चाहन्छु
अब हाम्रो अब the voice of नेपालमा त अब सिडी विजय अधिकारी अङ्कल हुनुभएको थियो होइन त्यति बेला।
सर्टकटमा।
हजुर भन्छु। अनि त्यसपछि अनि त्यति बेला इन्टरभ्यू लिने भनेर घर अनि आएर अनि सिडी दाईको चाहिँ इन्टरभ्यूहरू लिनुभएको थियो। अनि लिनुभएको थियो। अनि त्यति बेला चाहिँ अनि म साथीहरूले पनि मलाई अनि तिमीले नि गीत गाउन गीत गाउन भनेर भनेको थिएँ होइन। अनि अङ्कलले सुन्नुभएछ, ल आऊ त ल गीत गाऊ त भनेर भन्नुभयो। अनि त्यहाँपछि चाहिँ मैले चाहिँ अनि फिल्मको गीत गाएको छु अङ्कल भनेर भने। अनि उहाँहरू डाइरेक्ट अनि मेरो गीत सुन्नुभयो अनि एकदम मन पऱ्यो उहाँलाई नि। अनि सबै अनि त्यहाँबाट भाइरल भएको अनि एकदम त्यही।
ओके, त्यो अहिले त्यही भएर यहाँनिर छ होइन।
हजुर
ओके, त्यति बेलाको जब भाइरल भयो भनेर थाहा भयो नि होइन, त्यति बेलाको एक्साइटमेन्ट चाहिँ कस्तो थियो समीक्षाको?
हजुर। अब अहिले पहिला त अब खासै अब बालापनको उमेर गीत गाएपछि चाहिँ अब होइन खासै अब धेरैजनाले नाम अब मेरो गाउँको मान्छेले त नथाहा पाएका, मैले बाला नाइ नभन्नु ल 5मा बालापनको उमेर गीत गाएको छु भन्ने त नथाहा पाएका धेरै जस्ताले मेलिना राईले गाएको हो भनेर भन्थे होइन।
ओके। ए ओके।
अनि त्यहाँबाट पछि पहिला चाहिँ अनि खासै केही भएन होइन। अनि अङ्कलले पनि मलाई पनि अब तिमीले र प्रेम दादाले गाउने है भनेर भन्नुहुन्थ्यो होइन, त्यो भाइरल नहुँदैको कुरा है। अनि गाउने भन्नुहुन्थ्यो। अनि गाउने भनेपछि अनि ट्र्याक पनि पठाइदिइसक्नु भएको थियो,
ट्र्याक पनि पठाइदिइसकेको थिएँ।
ओके।
टिक्की लाउली गाजल लाउली भन्ने पठाइदिनु भएको थियो। अनि त्यति बेला अनि खासै केही भएन, अब धेरैलाई थाहा होला नाम, अब यो समिक्षा अधिकारीले गाएको बालापनको उमेर भन्ने होइन। अनि त्यति बेला त खासै म चिनिएकै थिइनँ होइन, केही पनि थिएन। अब त्यसपछि अगाडि कस्ती थिएँ कस्ती
ओके ओके।
अगाडि अर्कै कस्ती थिएँ, अहिले आएर यहाँ कस्ती भएँ मलाई नि थाहा छैन।
ओके, यति धेरै कस्ती भएँ भन्नेको त उनी छैन होइन। समिक्षा हिजो पनि राम्री थियो, आज पनि राम्री छ होइन, सधैँ अलवेज एकदमै राम्री होइन, यति मिठो स्वरको धनी होइन।
पहिले र अहिले एकदम डिफ्रेन्ट। हजुर।
अब हामी चाहिँ थोरै त्यो बालापनको उमेर गीतै हामी सुन्न चाहन्छौँ यो बसाइमा चाहिँ।
ल ओके, 1 2 3।
ओके।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। केही छैन चिन्ता, केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारी मान्छेमा, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर।
वाउ, यति यति मिठो भोइस चाहिँ कहाँदेखि निस्किन्छ कि समीक्षाको?
अब खै मलाई पनि थाहा छैन कसरी आयो भन्ने।
अहिलेसम्म क्लासहरू पनि केही लिएको छैन, यो त सबै मिडियाहरूमा आइसक्यो होइन। अब क्लासहरू लिने के कस्तो छ प्लानहरू?
अब 9बाट होइन, अब मलाई पनि अब आफ्नो गाउँ छोडेर आफ्नो स्कुल, आफ्नो बा आमा अनि साथीसँगीसँग छोडेर आउनु मन त छैन। अब भए पनि अब आफ्नो भविष्यको लागि भए पनि आउनु पर्यो होइन। अहिलेको मात्रै हेरेर भएन, पछिको नि हेर्नु पर्यो होइन।
एक्ज्याक्टली।
अब मेरो विचार चाहिँ अब 9बाट अब युनाइटेड एकाडेमिक स्कुलमा पढेर अब पढाइ सँगसँगै म्युजिकहरू पनि सिक्ने प्लान छ।
Plan, okay.
हजुर।
म त्यो पढाइको कुरामा पनि फेरि आउनेछु होइन। अलिकति अब थोरै सुरुवातको कुरामा म फेरि अलिकति जोड्न चाहन्छु होइन। जस्तो भिडियो जब आयो, भिडियो आइसकेपछि नानुको चाहिँ अभिनयको पनि एकदम धेरै सबले तारिफ गर्नुभएको छ होइन, टक्कसँग लिपसिङ पनि त्यस्तो मिट राम्रो होइन। चलचित्रमा अफरहरू चाहिँ कतिको आइरहेछ त?
अब मलाई त थाहा छैन, अब अङ्कललाई थाहा छ यसको बारेमा।
ओके, अङ्कलले नि बताइदिनु।
एक दुईजनाले भन्नुभएको छ, तर पनि मैले अब त्यो अहिले चाहिँ उनी गायिकाको रूपमै अगाडि आउँछिन्।
तर पछिको रूपमा चाहिँ के छ, ऊ चाहिँ एक्टिङ गर्ने, अभिनयमा आउने कि त्यस्तो?
एउटा होइन, आफ्नो गीतमा उनले गर्न सक्छिन्, फिचरिङ आफ्नो गीतमा त गर्छिन्, तर पनि के भन्दा अभिनय, अब फिल्मको अभिनय के अभिनय भन्ने त त्यो भनेको कुरो त त्यो भोलि गएर चाहिँ उनी एउटा हिसाबले चाहिँ एउटा दुडामा चाहिँ उनको आफ्नो सोच आयो त्यो छुट्टै कुरा, नत्र चाहिँ मैले एउटा सुझाव एउटा गार्जेनको हिसाबले सुझाव दिँदा उनी एउटा गायिकाको रूपमा चाहिँ उनले चिनिँदा राम्रो हुन्छ र गायिकाको रूपमै चाहिँ उनी अगाडि बढ्दाखेरि चाहिँ सम्पूर्णलाई फाइदा हुन्छ, उनलाई पनि फाइदा हुन्छ, सबैलाई फाइदा हुन्छ।
ओके, जस्तो चलचित्रको अफरहरू चाहिँ फ्याक्टली भन्दाखेरि चाहिँ अहिलेसम्म समीक्षालाई चाहिँ हिरोइनको लागि चाहिँ कति अफर आयो तपाईँले भन्दाखेरि?
होइन, सानो छन्, अब हिरोइनको लागि भन्दा पनि एउटा कलाकारको रूपमा चाहिँ उनी चाहिँ आउने कुरा हो। तर चाहिँ एक दुईजनाले भन्नुभएको छ, तर पनि मैले त्यसलाई चाहिँ अब अहिले चाहिँ उनी गर्दै सिरियसली ल्याएको छैन।
हजुर, सिरियसली लिनुभएको छैन। ओके, समीक्षालाई सोध्न चाहेँ, हिरोइन चाहिँ बन्ने कतिको रहर छ? यति धेरै राम्री छ होइन।
अब म त अब पहिला सुरु होइन, अब मेरो सानैदेखिको लक्ष्य भनेको नै अब एउटा असल गायिका होइन बन्ने एम हो मेरो खास होइन। अब पहिला सुरु अब ठुली गायिका भएर चिनिन्छु, अब त्यसपछि अब पछि के हुन्छ।
ओके, पछिको कुरा गर्दाखेरि अलिअलि सोच हुन्छ नि, म चाहिँ यस्तो फिल्म खेल्छु, त्यसपछि अनि हिरोहरूसँग अलिकति हुन्छ नि हिरोइन बन्छु, चलचित्रको पर्दामा देखिन्छु भन्ने टाइपको लाग्छ लाग्दैन?
हजुर। अब अहिले त खासै त्यस्तो लाग्दैन। अब सानो सानोमा त एकदम घरमै भित्र एकदम एक्टिङहरू गर्ने है, अनि यस्तो त्यस्तो
फिल्महरू धेरै हेर्ने,
ओके
फिल्महरू एकदम धेरै, एउटा फिल्म
के गरिरहेको छौ समीक्षा भन्यो भने, के गरिरहेको छौ समीक्षा भनेर भन्यो भने फिल्म हेरिरहेको छु अङ्कल भन्छ अहिले पनि।
ओके ओके, के भन्छ समीक्षाको थोरै एक्टिङ पनि तपाईँहरूले देखिसक्नु भएको छ, थोरै एक्टिङ पनि देखाइदिने हो दर्शकहरूलाई
एकदम एकदम इन्ट्रेस्ट लाग्छ। भयो।
अलिकति रमाइलो बा अन्तर्वार्ताको क्रममा चाहिँ होइन, जति पनि हेरेर बस्नु भएको छ उहाँहरूलाई पनि रमाइलो हुन्छ। केही एक्टिङ समीक्षाले हेरेको मध्ये मनपर्ने कलाकारको चाहिँ कुनै डायलग?
कुन डाइलग भनौँ?
पाँडे।
थोरै अलिकति अब अहिलेको लागि चाहिँ होइन, त्यो सोच्दै गर्नु, म फेरि त्यसमा फेरि म आउँछु होइन। अहिलेको लागि भने कुनै गीत सुनौँ न।
गीत?
या।
हस्, कुन गीत सुनाऊ?
एकदम नयाँ, अहिले इन्टरभ्यूहरूमा नआइरहेको कुनै।
नआएको कुन गीत अरे, अब कस्तो बिर्सेँ कि।
समीक्षालाई एकदम बेस्ट लागेको कुनै?
बेस्ट त सबै गीतहरू छन्।
ओके, तिम्रो आँखामा आँखा जुदायो भने राम्रो गाउँछ नि तिम्रो।
तपाईँले पनि गाउनु न, ल ल ल ल ल।
ल।
तिम्रो आँखामा आँखा जुधाई भन्नु छ एउटा कुरा, तिमी बिना आधा छु म, तिम्रो साथ पाए हुन्छु पुरा।
तिमी नै त हौ साथी मेरो जिउने आधार, तिमी भन्दा पर छैन मेरो मायाको संसार।
नाइ नभन्नु, नाइ नभन्नु, नाइ नभन्नु ल, नाइ नभन्नु ल, नाइ नभन्नु, नाइ नभन्नु, नाइ नभन्नु ल, नाइ नभन्नु ल।
वाउ। चलचित्र पार्श्व गायनमा चाहिँ होइन एकदमै अब उसको सुरुवातै पार्श्व गायनबाट भएको छ। पार्श्व गायनमा चाहिँ चलचित्रहरूमा केही अब गीतहरू गाउने कि सोच्नु भएको छ हुन्छ नि समीक्षाले?
अब अगाडि गीत गाउँदैछिन् उनले।
हजुर।
अहिले चाहिँ नभनौँ, अब चाहिँ उनले रिसेन्टली 15-20 दिनभित्रमै चाहिँ अर्को दुईवटा फिल्मको गीत गाउँदैछिन् उनले, फिल्मको गीत गाउँछिन् उनले।
फिल्मको, हजुर।
र पार्श्व गायनमा उनको एकदमै पहिलाभन्दा पनि म्याच्योर स्वर हुँदैछ। पहिला बालपनको उमेरमा चाहिँ केटाकेटीको केटा अथवा केटीको त्यो छुट्याउन नसकेको अवस्था थियो भने अब अहिले उनी एउटा युवतीको आवाजमै चाहिँ उनको आवाज आउँछ अहिले।
अलि केटाको जस्तो थियो पहिला त।
त्यसले गर्दा पनि उनलाई चाहिँ एउटा राम्रो चाहिँ हुन्छ जस्तो मैले देखेको पनि छु। र अझै चाहिँ बिस्तारै अझै पनि स्वर अझै म्याच्योर हुँदै जान्छ र उनको अझै चाहिँ स्वरमा चाहिँ निखारता आउँछ म्युजिक सिक्दै गएपछि।
ओके, अलिकति अघि पढाइको पनि कुराहरू चाहिँ आइरहेको थियो होइन। युनाइटेड एकाडेमीले चाहिँ अब काठमाडौँमै बसेर पढ्ने अनि त्यो के भन्छ विभिन्न उसलाई चाहिँ छात्रवृत्ति, यो बारेमा पनि बताइदिनु न।
अब त्यही छ, एउटा हाम्रो दिलीप तामाङ सरलाई मैले रिक्वेस्ट गरेको थिएँ अनि उहाँले चाहिँ एक वचनमै उहाँले एकदमै एक्सेप्ट गर्नुभयो र हिजो हामी त्यहाँको विद्यालय भिजिटमा पनि गएको थियौँ र त्यो सम्पूर्ण कुराहरू हामीले बुझेर त्यही अनुसारको चाहिँ हिसाबले उनको एउटा भविष्यको लागि पनि पढ्नु पनि पर्छ, म्युजिकलाई सँगै लिएर जानुपर्छ र प्रोग्रामहरूमा जाँदा पनि त्यो अनुसारको चाहिँ अब सबै कुराहरू चाहिँ हामीले क्लियर गरेर अब 9 क्लासबाट चाहिँ उनी काठमाडौँमा पढ्छिन्, म्युजिक पनि सिक्छिन्।
ओके ओके, काठमाडौँमा पढ्नु पाउँदाखेरिको एक्साइटमेन्ट चाहिँ समीक्षालाई कस्तो छ?
अब मैले सुरुमै भनिहालेँ नि, अब आफ्नो गाउँ ठाउँ अनि बाबा मम्मीलाई छोडेर आउँदा, आफ्नो स्कुल छोडेर आउँदा, आफ्नो साथी सङ्गीसँग खेलेको सानैबाट तिनीहरूलाई छोडेर आउनु कसलाई मन लाग्छ र त्यस्तो त होइन। मैले भनिसकेँ नि, अब आफ्नो भविष्यको लागि भए पनि जसै आएर अब म्युजिकहरू अहिलेबाट सिकेन भनेपछि अप्ठ्यारो हुनसक्छ होइन, झ्याउ हुनसक्छ।
यो सिक्ने टाइम हो, लर्निङ गर्ने टाइम हो नि त यति बेला।
म्युजिक सिक्ने टाइम हो होइन।
एक्ज्याक्टली।
अब मेरो विचार भनेको पढाइ सँगसँगै म्युजिकलाई लाने छ, त्यही छ।
ओके, अब हामी गीत सुन्छौँ, त्यो अघि मैले भनेको, अथवा डाइलग,
गीत सुनाउँछु।
गीत अथवा डाइलग।
कुन गीत सुनाऊँ?
जुनसुकै सुन। होइन, यस्तो छ, धेरैजनाले चाहिँ एउटै एउटै प्रकारको गीत भयो समीक्षाको भनिरहनु भएको छ। त्यो भएको हुनाले चाहिँ तिमीले अलिकति फरक गीत सुनाइदेऊ नि त।
सिरैमा शिरबन्दी गाउनु न हजुरले,
ओके, तिमी गाउ न।
होइन, के भन्छ,
तपाईँले पनि गाउनु,
सिरैमा शिरबन्दी गाउनु त। ल
ल सिरेमा सिरेमा तिमी गाऊ।
हजुरले पनि गाउनु न।
ल, ओके।
Ready 1 2 3 go.
शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली मेरो आँखैमा गाजल, मै नाच्छु छमछमी छम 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 छम, बजाइदेऊ न मादल।
सिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली, मेरो आँखैमा गाजल, मै नाच्छु छमछमी छम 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 छम, बजाइदेऊ न मादल। सिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का ए झुम्का।
बन्दे कानैमा मेरो झुम्का, नाकैमा फुली मेरो आँखैमा गाजल।
वाउ, एकदम मिठो गीत चाहिँ सुनायो होइन। अब अघि हामीले कुरा गरेका थियौँ होइन, एउटा कुनै फिल्मको चाहिँ डाइलग हामी सुन्नेछौँ।
म नाइ नभन्नु लकै डायलग भन्छु नि होइन।
Okay, sure.
यो के भयो मलाई, किन मेरो मनले उसैलाई रोज्छ, किन मेरो आँखाले उसैलाई रोज्छ।
तँलाई माया बस्यो भन्दैन?
सही सही।
यो उमेरमा पनि त्यस्तो हुन्छ र? मायाले उमेर हेर्दैन हुन्छ भन्नु न। ल म फेरि स्टार्ट गर्छु है।
ओके ओके, ल।
यो के भयो मलाई, किन मेरो मनले उसैलाई रोज्छ? ए होइन, उल्टो। यो के भयो मलाई?
अहिलेसम्म पान्टेक भइसक्यो है।
ल।
यो के भयो मलाई, किन मेरो आँखाले उसैलाई रोज्छ, किन मेरो मनले उसैलाई रोज्छ, किन उसलाई राम्रो, किन उसको अगाडि राम्रो बन्न मन लाग्छ।
तँलाई माया बस्यो भन्दैन?
यो उमेरमा पनि त्यस्तो हुन्छ र?
मायाले उमेर र ए मायाले उमेर हेर्दैन नि भन्दैन।
ओके ओके, पछिल्लो समय त अब बसन्त सरको पनि एक्टिङमा चाहिँ निकै राम्रो हुँदै गइरहेछ है।
होइन, मैले खासमा के भन्दा कि पढेर जानिन्छ कि पढेर जानिन्छ होइन भने जस्तै अब परिरहेको छ होइन।
अङ्कल छिटो एउटा डायलग पनि भन्छु म है।
ओके ओके, ल।
यो चाहिँ एकदम हाँसो लाग्छ। मैले ताली भन्छु, हजुरले ताली बजाउनु
ओके,
ओके ओके, ताली ताली, ल।
है। थोपा थोपा मिलेर पानी बन्छ, पानी पानी बनेर खोला बन्छ, खोला खोला बनेर समुद्र बन्छ।
वा,
परिश्रमको फल मिठो हुन्छ। ताली
ताली ताली, वाह वाह ताली।
एकदमै एकदमै एकदम रमाइलो भइरहेछ होइन। ओके, अब अलिकति समीक्षाको चाहिँ बाल्यकालतिर म फर्कन चाहन्छु होइन। बालापनको उमेर होइन, हुन्छ नि, यो गीतहरूले पनि होइन एकदमै बालापन चाहिँ कस्तो थियो समीक्षाको?
घुमेर। हजुर, मेरो बालापन ल मैले भन्छु होइन, म सानैबाट एकदम धेरै रुन्थेँ अरे कि म यस्तो रातभरि दिन, त्यही भएर नि मेरो यस्तो स्वर आएको भन्छन् घरतिर सबैले होइन। हो, एकदम घमण्डी पनि, अनि एकदम धेरै रुन्थेँ म सानोमा, एकदम धेरै रुन्थेँ म। त्यही हो बाल्यकाल। अब त्यस्तो नै
त्यो रोएको नि अहिले चाहिँ हाँसिरहेको क्या त्यो
त्यति बेलाको धेरै रुने भएर।
होला सायद होइन, एकदम धेरै रुन्थेँ म होइन। घमण्डी त अब ठिकै थिएँ, अब त्यही हो,
ओके, अनि गीतहरू चाहिँ सानैदेखि गुनगुनाउँथ्यो या कस्तो थियो?
सानैदेखि त गुनगुनाउँथेँ।
ओके, सानोमा चाहिँ एकदम धेरै गुनगुनाउने गीतहरू चाहिँ कुन कुन हुन्थ्यो समीक्षाको?
त्यति बेलाको त बिर्सिसकेँ।
लगभग सानो बेलामा हुन्छ नि त्यो चाहिँ नर्मल्ली गोठाला जाँदाखेरि गाउने गीतहरू कुन कुन हुन्थे?
ल एउटा गाउँछु, त्यही पनि बिर्सिसकेँ मैले।
Okay okay.
कता कता थिएँ म टोलाको, त्यही बेलामा सानोले बोलाको, रुमाल हल्लाई हल्लाई ए बोलाउन त बोलायो मायाले, मलाई हो कि कलाई।
मलाई हो कि कलाई
थिएँ म टोलाको, त्यही बेलामा सानोले बोलाको, रुमाल हल्लाई हल्लाई ए बोलाउन त बोलायो मायाले, मलाई हो कि कलाई।
ले बोलाको ए रुमाल हल्लाई हल्लाई बोलाउन त बोलायो मायाले मलाई हो कि कलाई
ए बोलाउन त बोलायो मायाले, मलाई हो कि कलाई।
मायाले ए मलाई हो कि कलाई।
एकदम गाउँथेँ नि यो गीत, धेरै गाउँथेँ मैले।
Wow. ओके, त्यति बेलाको मनपर्ने सिङ्गरहरू चाहिँ को को हुनुहुन्थ्यो समीक्षाको?
त्यति बेला त मलाई त को मन पर्थ्यो, मैले चाहिँ मेलिना दिदीलाई कहिलेबाट चिनेको भन्दाखेरि त्यो मभन्दा नि धेरै राम्री थिएँ होला र त हो त्यो गीत, त्यहाँबाट मैले चिनेको मेलिना दिदीलाई, त्यहाँबाट मेलिना दिदी नै फेभरेट हुनुभएको मेरो।
सिङ्गरको नाम चाहिँ याद थिएन के हो? फेभरेट चाहिँ मेलिना दी।
हजुर।
ओके, बाल्यकालमा चाहिँ घर परिवारको अवस्था चाहिँ कस्तो थियो समीक्षाको?
अब सानोमा अब म नजन्मिँदै म जन्मेपछि हो नि होइन, सानोमा त एकदम गरिब हुनुहुन्थ्यो अरे एकदम है बाबा। अब हजुरआमा एकदम दुःख गर्ने, बाबा मम्मी बाबा एकदम मम्मी धेरै दुःख गर्ने होइन, एकदम गरिब थियौँ सानोमा। अनि आमा हजुरआमाले चाहिँ अनि यस्तो उसहरू अब कताबाट के हुन्छ भनेर अब पैसा त्यति बेला त अब खेतहरू जग्गाहरू किन्दा नि सस्तो परेको थियो होइन। अनि त्यति बेला चाहिँ अनि एकदम धेरै अब पैसाहरू कमाएर अनि खेत किन्नुभयो होइन। त्यही खेत चाहिँ अहिले आएर त्यो खेत त अब अहिले पहिला कस्तो, पहिलाको मूल्य र अहिले त धेरै फरक हुन्छ नि होइन।
एक्ज्याक्टली।
अनि त्यही भएर अहिले चाहिँ त्यहाँ हाम्रो तल्लो बारी भन्ने छ होइन, त्यहाँ चाहिँ अब हाइड्रो पावर बनाउने भनेर सरकारले त्यो सबै जग्गा लिएको छ होइन।
वाउ, कतिमा लिएछ?
अब खै अब त्यो त अब ठिकै।
ओके, के भन्छ बाबा चाहिँ समीक्षा चाहिँ कति वर्षको हुँदाखेरि चाहिँ बाहिर जानुभएको थियो?
अब बाबा त एक्ज्याक्टली भन्नुपर्दा बाबा आउने जाने गरिराख्नुहुन्थ्यो।
ए, आउनु जानु। ए ओके।
अहिले अब एक दुई वर्ष विदेश बस्नुहुन्थ्यो, अनि फेरि एक महिना 15 दिनको छुट्टीमा आउँदै फेरि जाँदै गर्नुहुन्थ्यो।
ओके, यो गीत बाबाको लागि नि विशेष त डेडिकेट छ होइन, रिलिज भएको हिजो।
हजुर।
अनि यो गीत हेरिसकेपछि बाबाको प्रतिक्रिया चाहिँ कस्तो छ?
अब बाबा त मैले के कुरा गरौँ होइन, अब मैले भने नि अब त्यो बालापनको उमेर मैले गाएँ होइन। अब विदेशमा हुनुहुन्थ्यो त्यो गीत गाउँदाखेरि एकदम मेरो छोरीले गाएको भन्दै जताततै हिँड्ने कि बाबा त, अनि ड्राइभर हुनुहुन्थ्यो होइन। अनि बस के अरे त्यो गाडी चलाउँदाखेरि पनि त्यही गीत सुनेको सुने गर्ने होइन। अनि त्यो गीत चाहिँ अङ्कलले बाबाको लागि नै भनेर बनाउनु भएको होइन। अनि बाबाले अब एकदम धेरै खुसी हुनुहुन्छ बाबा पनि, अब राम्रो छ भन्दै अनि यहीँ अहिले यहीँ बस्दा नि मेरी छोरीले गाएको भनेर 24 आवर्स नै सुनेको सुने गर्नुहुन्छ।
लगभग समीक्षाले काउन्ट गर्दाखेरि अहिलेसम्म बाबाले यो गीत चाहिँ कतिचोटि सुन्नुभयो होला रिलिज भइसकेपछि?
मैले त भन्दाखेरि कम्तीमा नि हिजो होइन रिलिज भएको, कम्तीमा नि 100 चोटि सुनिसक्नु भयो एकदम।
या 100 चोटि सुनिसक्नुभयो। ओके, समीक्षाले चाहिँ कतिचोटि सुन्यो होला यो गीत?
मैले त
लजाइहाल्छिन्, आफूलाई देखेपछि लजाएर यस्तो गरिहाल्छिन्, धेरै हेरेको छैन।
ओके, आफ्नो हुन्छ नि भिडियोमा आफूलाई देख्दाखेरि, आफ्नो एक्टिङ देख्दाखेरि चाहिँ कस्तो लाग्यो त?
म त्यही हो, मलाई एकदम हाँसो लाग्यो, धेरै हाँसो लाग्यो।
ओके, बाबा अब कति समय बस्नुहुन्छ होइन, नेपालै अहिले त हुनुहुन्छ, के कसो छ अनि घर परिवारमा मम्मीहरू के हुनुहुन्छ?
अब होइन, अब मैले भने नि अब हामी अब त्यति धनी पनि छैनौँ, त्यति गरिब पनि छैनौँ, ठिकै छौँ होइन। अनि त्यही पनि अब हाम्रो अब स्कुल पढ्नु पर्यो, स्कुल पढ्दाखेरि अब घरमा केही न केही काम त गर्नु पर्यो होइन। अनि भैँसी छ होइन दुईवटा, अनि त्योमा चाहिँ अनि डायरीमा लगेर दुध बेच्ने होइन। अनि हाम्रो एउटा त्यो लाचोककै एकदम एकदम इमान्दार मान्छे इमान अङ्कल हुनुहुन्छ होइन।
ए ओके ओके,
अनि त्यो
नाम पनि इमान, मान्छे पनि इमान्दार,
मान्छे पनि इमान।
हुनुहुन्छ होइन, हो नि, एकदम एकदम होइन।
यस्तो क्या नाम अनुसार काम है।
अनि उहाँ चाहिँ अनि हाम्रो घरको मात्र मम्मी होइन कि हाम्रो लाचोकको सबै मम्मीहरूलाई एकदम रोजगार दिनुभएको छ होइन। अब उहाँले गर्दा उहाँले अब हामीले दुध बेचेर अब उहाँबाट आएको पैसाले अब हाम्रो स्कुलमा फी तिर्ने होइन, अब नुन तेल गरेर कसरी हुन्छ खाने, त्यस्तो गरेर नै अब उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु, त्यही भन्न चाहन्छु।
ओके, नर्मल्ली चाहिँ हुन्छ नि, गीत रिलिज भइसकेपछि साथीहरूसँग पनि, स्कुलको साथीहरूसँग पनि कुरा भयो होला, समीक्षा तेरो त्यस्तो कस्तो राम्रो गीत रहेछ हुन्छ नि, यो कस्तो खालको प्रतिक्रिया आयो होइन हुन्छ नि?
अब त म बल्ल अब गीत रिलिज नहुँदै काठमाडौँ आएछु म, अनि अब गएपछि थाहा हुन्छ।
फोनबाट
फोनबाट त अब साथीहरूले अब कसैले नि
छैन
म्यासेजहरू गरिरहेको छ।
म्यासेज बरु एउटा बेस्ट फ्रेन्ड प्रीति धमेल अनि पुष्पा राणाबाट भन्ने छन् होइन, तिनीहरूले चाहिँ अब भनिहाल्छन्, एकदम धेरै माया गर्छन् मलाई होइन।
म्यासेज चाहिँ?
अब सर म्याडमहरूले पनि सबैले माया मान्नुहुन्छ। अनि अहिले त अब गीत रिलिज नहुँदै म काठमाडौँ आए, अब गएपछि अब केही प्रक्रिया आउँछ, अर्कोचोटि भनौँला।
ओके, अर्कोचोटि। ओके, गाउँघर होइन हुन्छ नि, यताउता सबैले यति धेरै भाइरल भइसकेपछि कस्तो प्रतिक्रियाहरू चाहिँ दिनुहुन्छ?
हजुर। अब यसले अब भन्छन् कि अब एकदम गाउँको इज्जत पनि राख्ने भई यो केटीले, गर्ने भई देश खाने भई भन्छन्, त्यही भन्छन्। त्यही
ओके, आफूलाई चाहिँ कस्तो लाग्छ त?
मलाई त एकदम धेरै खुसी लाग्छ नि, म त भन्नै सक्दिनँ, म केही भन्नै सक्दिनँ।
ओके, अलिकति मैले
अब गाउँको मान्छेले नि सबैजनाले माया गर्नुहुन्छ होइन, सबै धेरै अब मलाई जसरी बा मम्मीले माया गर्नुहुन्छ त्यसै गरी माया गर्छन्।
जस्तो पढाइमा पनि समिक्षा चाहिँ एकदम धेरै अब्बल छ भनिन्छ होइन, क्लासमा चाहिँ के छ अहिले?
अब सानोमा त एकदम धेरै जान्ने थिएँ, अहिले पनि ठिकै छु, सानोको जति त छैन।
अहिले सानोको जति छैन। अहिले चाहिँ क्लासको फर्स्ट सेकेन्ड के हो समिक्षा?
अब अहिले त
के हो अहिले?
फर्स्ट त होइन,
के हो खुलाउन मिल्छ?
अहिले चाहिँ अब रिजल्ट हेरेकै छैन, कति हुन्छ थाहा नै छैन।
ओके, अब राम्रो गर्दै जानु होला होइन, पढाइमा पनि सँगै सङ्गीतलाई पनि अगाडि बढाउँदै लानु होला, एकदम राम्रो छ। ओके, हामी बसाइको अन्तर्वार्ताको अन्तिम अन्तिमतिर छौँ होइन, गीत अन्तिममा कुन गीत सुन्ने हामी, कुन गीत सुनाउनुहुन्छ हाम्रो दर्शकहरूलाई सुनौँ।
सागर
ओके, बसन्त सरकै सङ्गीतमा छ यो एकदमै।
शब्द सङ्गीत मेरो राजेशलाल राई र अन्जु पन्तजीले गाउनु सिलसिला मुभीबाट। सागर सरी चोखो माया तिमीलाई दिउला, यो ज्यानले साथ दिए तिमीसँग जिउला।
सागर सरी चोखो माया तिमीलाई दिउला, यो ज्यानले साथ दिए तिमीसँगै जिउला।
तिम्रो नभई म, तिम्रो नभई गर, तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला।
तिम्रो नभई मरेछु भने अर्को जुनी
सागर सरी चोखो माया तिमीलाई दिउला।
सागर सरी चोखो माया तिमीलाई दिउला।
मैले राम्रोसँग छैन।
वा, ओके, हामी फेरि अर्को बसाइमा अझ धेरै कुराहरू लिएर आउनेछौँ। अहिलेको लागि भने विशाल चौतारीबाट बिदा माग्ने बेला आएको छ। ओके, अन्तमा तपाईँको फ्यानहरू जति पनि तपाईँले अहिले फलो गरिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब मेरो होइन जसरी बालापनको मेरो गीतलाई एकदम धेरै मन पराउनु भएको छ होइन, अब जसरी बालापनको मेरो गीतलाई मन पराउनु भएको छ र त्यसै गरी यो बाबाको गीतलाई पनि त्यसै गरी माया गर्नुहुन्छ भन्ने आशा छ।
ओके सर, के भन्न चाहनुहुन्छ?
मेरो पनि त्यही हो, समीक्षालाई जुन एउटा हिसाबले बालपनको उमेरमा जसरी मन पराउनु भयो, बाबामा पनि त्यसरी नै मन पराउनु भएको छ। र मैले सम्पूर्णलाई के भन्छु भन्दाखेरि चाहिँ कृपया तपाईँले भिडियो मात्रै नहेर्नुहोस्, डिस्क्रिप्सन पनि हेर्नुहोस्, हामीलाई चिन्नुहुन्छ, हामी ब्याकमा भएको मान्छेलाई चिन्नुहुन्छ। र अर्को कुरा के भन्छु भन्दा नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्, नराम्रो छ भने कमेन्ट गरिदिइहाल्नुहोस्, नराम्रो भनेर कमेन्ट हामी सुध्रिने मौका पाउँछौँ, राम्रो छ भने राम्रो भनिदिनुहोस्, हामी हौसला मिल्छ, त्यही भन्न चाहन्छु। र कमेन्टको लागि चाहिँ कृपया कमेन्ट नगरिदिनु होला, केही हेरेर त्यसको एउटा भनौँ न तपाईँले प्रतिक्रिया दिनुभयो भने यो ठाउँमा सुधार्नु पर्ने भनेपछि हामी सुध्रिने मौका पाउँछौँ, त्यही नै हो।
ओके, अहिलेसम्म विशाल चौतारी टिभीलाई चाहिँ अमूल्य समय दिनुभयो, एकदम धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद र सम्पूर्ण विशाल चौतारी हेर्ने सम्पूर्ण दर्शकहरूलाई धन्यवाद, विशाल चौतारी लाई पनि धन्यवाद।
Thank you so much. नमस्ते सबैजनालाई।
कृपया हेरिसकेपछि विशाल चौतारीलाई पनि लाइक, सेयर र कमेन्ट गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला,
लाइक कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला।
सब्सक्राइब गरिदिनु होला।
ओके, अर्को बसाइमा विशाल चौतारी टिभीमा अन्य गेस्टहरूसँग म उपस्थित हुनेछु।
धन्यवाद।
अहिले भने म विशाल राई बिदा हुन चाहन्छु। तपाईँहरू भने विशाल चौतारी टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। धन्यवाद।
नमस्ते, म बालगायिका समिक्षा अधिकारी र तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ विशाल चौतारी र यो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।